ढाकी होटेल होटेलमा केटी लिएर जाँदा घरमा श्रीमान कुरेर रोएर रातभरि बस्ने श्रीमतीको त्यो कुचरित्र देख्नुभयो? त्यो देखाउनु, त्यो कुचरित्र चाहिँ देखाउनु त हेरौँ लु। पेस गर्नुहोस् न।
गर्छु भुन्टीजी, गर्छु। तपाईँ नआत्तिनुहोस्, नरुनुहोस्। तपाईँ जति नै रोए पनि तपाईँको यो आँसुको कुनै अर्थ छैन। मैले जुन प्रमाण श्रीमान समक्ष पेश गर्दैछु नि, त्यो प्रमाणले तपाईँका कुचरित्रहरू सबै छर्लङ्ग पार्नेछ।
पार्नुहोस् पार्नुहोस्, लु पारिहाल्नुहोस्। हेर्छ भने पनि एउटा तरिका हुन्छ नि भन्ने नि। के छ होला त यस्तो यो?
लिनुहोस्।
ओ my God साथीहरू, यहाँनिर भने साथीहरू उता भने भूपेन्द्रपट्टिको वकिलले भने कस्तो खालको साथीहरू प्रमाण जुटाएका छन् त। पक्कै पनि साथीहरू अब भने यो प्रमाणले पक्कै पनि साथीहरू भुन्टीले पाउनै लागेको न्याय पनि साथीहरू कतै यो न्याय त नपाउने हो त। पक्कै पनि साथीहरू आजको भाग पनि एकदम इन्ट्रेस्टिङ छ साथीहरू। भिडियो छोटो छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी भने साथीहरू यहाँनिर भने साथीहरू भीम अनि बालकुमारीले फसाइएको हुन्छ सुकुमायालाई। सुकुमायालाई खाना खाने ठाउँमा साथीहरू बेहोस हुने औषधि लगाइदिएर भने साथीहरू सब यस्तो गरेको हुन्। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नु भन्दाखेरि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला कुन ठाउँदेखि हेर्नुहुँदैछ र भिडियोलाई सक्दो सेयर गर्न नभुल्नु है त।
प्रतिवादी पक्षद्वारा पेश गरिएको नयाँ साक्षी र प्रमाणको सत्यताको जाँचको लागि मुद्दाको पेशी सारिएको छ र थप छानबिनका लागि निर्देशन दिइन्छ।
साथीहरू यहाँनिर भने सुकुमायाको उपस्थित भइसक्यो। अब भने साथीहरू पक्कै पनि सुकुमायाको उपस्थित भइसकिसकेपछि साथीहरू पक्कै पनि भुन्टीले भने कहीँ पनि थोरै पनि अलिकति पनि साथीहरू दुःख पाउने छैनन् साथीहरू, किनकि साथीहरू यो खेल भने सबै सुकुमायाकै छ है त साथीहरू। आखिरमा भने साथीहरू तपाईँहरू पनि सुकुमायाको फ्यान हुन्छन् पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला र कमेन्ट बक्समा दुई शब्द लेखी पठाउनु होला सुकुमाया भनेर। पक्कै पनि साथीहरू सुकुमायाको उपस्थित हुँदाखेरि भने हामीले बुझ्न सकिन्छ कि साथीहरू अब भने भुन्टीले अवश्य पनि न्याय पाउन सक्छन् भनेर साथीहरू। तर भने साथीहरू उता पनि साथीहरू भीम अनि बालकुमारीले भने साथीहरू निकै ठुलै प्रमाण जुटाएका थिए। पक्कै पनि साथीहरू यहाँनिर भुन्टी मात्र हुनु भने भुन्टी मात्र भएको भए साथीहरू पक्कै पनि यहाँनिर भने साथीहरू भुन्टीलाई ठुलै समस्या पर्ने थियो साथीहरू। भुन्टीले यानि कि साथीहरू सुकुमायाले लगाएको मुद्दाहरू सबै नै फिर्ता हुने थियो, यानि कि रद्द क्यान्सल हुने थियो। तर पनि अन्तिममा आएर साथीहरू सुकुमायाले सबै कुरा मिलाउँदैछ नि त साथीहरू।
थप छानबिन गरिराख्नै पर्दैन श्रीमान, थप छानबिनै गर्न नपर्ने, आजै यो मुद्दाको छिनोफानो हुने खालको प्रमाण लिएर यो सुकुमाया आइसकेको छ।
यसले त्यस्तो के प्रमाण लिएर आई? कहाँबाट आइपुगी फेरि?
साथीहरू अब भने साथीहरू सुकुमायाको हातमा त्यस्तो प्रमाण के छ त साथीहरू? पक्कै पनि साथीहरू भुन्टीको घरमा आएर त्यसै सुकुमाया चाहिँ बसेका थिएनन् साथीहरू। पक्कै पनि साथीहरू यहाँनिर भने पक्कै पनि धेरै नै प्रमाण जुटाइएको हुनुपर्छ सुकुमायाले। र सुकुमायाको उपस्थित हुँदाखेरि भने साथीहरू भूपेन्द्रको पनि साथीहरू साथो गइसकेको छ साथीहरू। पक्कै पनि सुकुमायाले गर्दै आएको काम कुनै पनि साथीहरू अहिलेसम्म पुरा नभएको छैन साथीहरू। पक्कै पनि साथीहरू अब भिडियो पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुभएको छ साथीहरू। तपाईहरुलाई यहाँनिर भने साथीहरू सबैभन्दा बेस्ट क्यारेक्टर तपाईहरुलाई कुन मन पर्यो त साथीहरू? आशा छ साथीहरू तपाईहरुलाई सुकुमायाको क्यारेक्टर असाध्यै मन परेको छ। र साथी यदि मन परेको छैन कमेन्ट बक्समा जसको क्यारेक्टर मन पर्यो भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने नभुल्नु होला है त।
यो यहाँ कहाँबाट आइपुगे? यसले के लिएर आयो होला? अब के हुने होला?
साथीहरू यता भने सबैजना भूपेन्द्रको परिवारहरू सबैजना आश्चर्यचकित भएका छन् साथीहरू सुकुमायाको उपस्थित पछि साथीहरू। पक्कै पनि साथीहरू अब भने आजको भाग भने पक्कै पनि साथीहरू मङ्गलबारको भाग भने यतिमै क्रमश हुन लागेको हामीले देख्न सकिन्छ साथीहरू। र आउने भागमा भने साथीहरू भुन्टी अनि भूपेन्द्रको साथीहरू सम्बन्ध अलग हुनेछ र भुन्टीले भूपेन्द्रबाट पाउने अंशहरू लिनेछन् अनि भुन्टी भूपेन्द्र आफआफ्नो बाटो लाग्नेछन् साथीहरू। पक्कै पनि अब भने भुन्टी अनि भूपेन्द्र भनेर हामीले चिनिने भुन्टी सीरीयल अब भुन्टी र भूपेन्द्र सँगै नहुँदा तपाईहरुलाई कतिको खल्लो लाग्छ या एकदमै राम्रो लाग्छ त कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
झुटको विरोध गर्छ।
हुन त साथीहरू सुकुमाया जता जता जान्छन् त्यहाँ भने साथीहरू अन्याय परेको ठाउँमा न्याय दिलाएरै छोड्नेछन् साथीहरू। पक्कै पनि यहाँ त झन् आफ्नै मितिनीलाई पनि साथीहरू कति ठुलो अन्याय परेको थियो र त्यो अन्यायमा साथीहरू लड्दै पनि आएका थिए र सबैभन्दा समस्या चाहिँ अन्तिममा आएर भएको थियो। अब भने त्यो अहिलेको भागमा साथीहरू यतिमै क्रमश भएर अब आउने एपिसोडमा भने साथीहरू भुन्टी अनि भूपेन्द्रको सम्बन्ध एकदमै साफ हुनेछ। पक्कै पनि आशा छ साथीहरू तपाईँहरूलाई आजको भिडियो पनि एकदमै मन पर्यो भनेर। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद छ र भिडियोलाई लाइक अनि कमेन्ट र सेयर गर्न भने चाहिँ नबिर्सिनु होला साथीहरू। हस्त शुभ दिन है त।
सत्यको लागि।